बालेनलाई हालेको छ।
बालेनलाई हेरेरै हो। तपाईँ होइन भन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
ए, तर सभापति अध्यक्ष त रवि लामिछाने हो नि त, कुरा बुझ्नुभयो?
अब उहाँ के हो त थाहा।
घन्टी। दर्शकबिन, जेन्जीले भन्छ हामीले रवि लामिछानेलाई भोट मत लाएको होइन, बालेनलाई लाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि त्यति राम्रो थाहा रहन्छ। बास बालेनलाई भोट लाएको भनेपछि धरान सुनसरी जिल्लामा जहाँ चाहिँ हर्कराज साम्पाङ निकै हार्ने चान्स छ। सरिन तामाङलाई पनि लाएको होइन, हामीले बालेनलाई भोट लाएको भनेपछि अचम्म पहिलो भोट उहाँको बालेनमा गयो भनेर उहाँको अभिव्यक्ति छ। आउनुहोस्, यो भिडियो फलो गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस्। यो देवेन्द्र लिम्बूको च्यानललाई सब्सक्राइब गर्नुहोस्।
भरे फेरि पाँच कुने ताराले खप्पै गयो भने त होइन,
पिक्चर अभी बाँकी छ होइन?
खप्पै गयो भने हामी खुसी हुन्छौँ, फेरि माटोको साथीहरू गयो भने माटोहरू खुसी हुने छन् होइन।
खुसी हुन्छ।
अब घन्टीले अलिक जित्दैछ, यसलाई अब अन्यथा लिनु हुँदैन। घन्टीको चाहिँ अब यो बजार एरिया मात्र होला भन्ने चाहिँ धेरैले आकलन गरिएको छ, हामीले पनि गरेका थियौँ।
तर
बजारमा पनि थिएन भन्दै थियौँ, अब यसरी आइदियो होइन।
फेरि बजारमा के होला? फेरि
अब लहर भनेको के हो जानिँदैन रहेछ,
बालेनलाई हालेको छ।
बालेनलाई हेरेरै हो। तपाईँ होइन भन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
ए, तर सभापति अध्यक्ष त रवि लामिछाने हो नि त, कुरा बुझ्नुभयो?
अब उहाँ के हो त थाहा भएन।
घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेलाई सम्झेर यहाँनिर भोट अथवा मत लाएको होइन भन्ने खालको जेन्जीहरूको कुरा छ। चाहिँ बालेनलाई भोट लाएको भन्ने खालको उहाँको अभिव्यक्ति म यो प्रत्येक भिडमा सुनिरहेको छु। हामीले कहाँ रवि लामिछानेलाई भोट लाएको होइन, बालेनलाई लाएको हो भन्ने खालको उहाँहरूको जनताको मत अथवा व्यक्त गरिरहेछ भनेपछि।
टेन्सन छैन
ओ मनोज भट्टराई सर आउनुभयो त। यहाँ मनोज ल,
खुसी हुनुहुन्छ त एकदमै, के छैन त?
होइन, रिजल्टसँग त खुसी हुनु पऱ्यो नि त।
मनोज भट्टराई सर ल।
घन्टीको मत आएको छ।
दर्शकबिन, धरानको सुनसरी 1 नम्बर क्षेत्रमा निकै अचम्म खालको मत झरिरहेछ, जहाँ चाहिँ हर्क साम्पाङले सिधै जित्छ भन्ने खालको तर्क थियो, तर यहाँ आखिर त्यस्तो भएन। अहिलेको नयाँ अपडेट के छ भने हर्कराज साम्पाङ मात्र 1000ले लिड गर्दैछ भने घन्टी पछि पछि परेको छ भने कुनै अब सरिन तामाङको 11 नम्बर पर्छ, 11 नम्बरको त्यो मत गर्दाखेरि म जित्छु भन्ने खालको सरिनको एक खालको तर्क छ भने मनोज भट्टराई भने उहाँ निकै मुस्कान गर्दै ऊ भागिरहेको छ। किन भन्दाखेरि उहाँको मत कमायो, मेरो 18 र 19मा आउँछ भन्दै हिँडिरहेको छ। अब हेर्नुहोस् यो भिडियो अन्तिमसम्म, म यस्तो दृश्य देखाउँछु तपाईँ चकित पर्नुहुन्छ।
बालेन पुरै
खाना त रुच्छ
बालेनले बहिनी जित्नु त सकेको छैन नि त, अझै पनि छ नि त।
तर पनि लहर आएपछि अब मान्छे मानवीय चाहिँ कुरा भएपछि अलिकति
पहिलोचोटि हाम्रो बहिनीले चाहिँ घन्टीमा भोट लगाएको छ।
तर बालेन जितेर मात्रै हुँदैन नि त। उसले यस्तो ट्रस्ट छ जेन्जीमाथि होइन, बालेनले जित्छ उसले गर्छ भनेर उसले गर्नै पर्ने पनि हुन्छ क्या। हामीले बालेन बालेन भनेर हुँदैन, बालेनले गर्छ भनेर त भोट दिए हो नि त हामीले होइन। त्यत्तिकै हावामा बालेनले गाउँछ यस्तो यस्तो।
अब रवि लामिछाने भोट दिनुभएको होइन?
हजुर,
रवि लामिछानेले दिनुभएको होइन? रवि लामिछाने
बालेनलाई दिए हो बालेन।
उहाँले अघि नै भनिसक्नु, रवि लामिछाने र बालेनको आँखा ठुलो छ, यता कुलमान घिसिङ र हर्क साम्पाङ आँखा चिम्रो छ भनिसक्यो उसले।
बालेनलाई चाहिँ दिएको अरे क्या? मतलब ल ल ल हेरौँ।
हेलो, सबैलाई नमस्कार। नमस्कार, सबैलाई नमस्कार छ।
नमस्ते,
नमस्कार, जय नेपाल।
हामीले भर्खरै आदर्श बोर्डिङ स्कुल लक्ष्मी सडक क र ख केन्द्रको मतगणना सम्पन्न गरेका छौँ।
जय घन्टी।
अब हाम्रो उम्मेदवारहरूले कसले कति पाउनुभएको छ यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ सूर्यको 41 मत आएको छ भने रुखको 126 मत आएको छ,
एमाले त गइहाल्यो, रुखको पो राम्रो रहेछ पुरा घन्टीको बा
हलोको 67 मत आएको छ, अञ्चलीमा रहेको माटोको 50 आएको छ।
घन्टीको अलिकति बढेछ, अलिकति बढेछ, अलिकति
यसमा
घन्टीले सरप्राइज लडायो नि। अब लहर उता छ, हामीले यहाँको लहर त यहाँ त पत्याएका थिएनौँ नि त।
के हाल्ने बेलामा नेपालभरि नै सल्लाह गरे क्या हो?
अब उनीहरूले सल्लाह गरेर हालेछन् न, हामीले थाहा नै पाएन, बेखबर भयो।
मेसेजबाट के
तारालाई पनि लडाएछ।
तारा लडिसकेको छैन, माटो पनि लडिसकेको छैन, तारा पनि लडिसकेको छैन, तर यस्तै पारा हो भने लड्न सक्छ।
तारा पनि लडायो त, सबै लड्छ होइन?
हो त्यस्तो चाहिँ
हेलो, अब हलोको बारेमा
तर तारा राम्रो
म झरिसकेको छ नि त होइन सन्तोष सर, अब झरिसकेको छ, थप्नु मिल्दैन।
थप्नु मिल्दैन त्यो त।
अनि अब जे भए पनि
होइन, अहिले काउन्टिङ जति छ त्यसमा जे रिजल्ट आउँछ लोकतन्त्रमा त स्वीकार्नु पऱ्यो नि।
स्वीकार्नु पर्यो यहाँ त।
हाम्रो यहाँ धरानको सन्दर्भमा आकलन त तारा र माटोको त थियो, घन्टी अलिक पछि थियो,
तर उल्टो भइदियो होइन,
तर अलि उल्टो भइरहेछ है त्यहाँ भित्रभित्र
उल्टो भयो, उल्टो भयो। तर एक
जनता आफैले त फेरि शिकार चढ्छ भन्छ त अरू।
19।
फेरि 19 सिँगै होइन नि, 26वटा वडा सिँगै छ।
त्यही त, चारदेखि त उकालो चढ्छ भन्छ त अन्य पार्टी।
अनि
दामदुनीको 2टा, बराको 5वटा, 7वटा भयो।
यस्तो खालको लिड गऱ्यो भने त अनि भेट्ला जस्तो छैन त घन्टीलाई त फेरि।
होइन, त्यो चाहिँ अब हामी माटो र ताराकोले चाहिँ लिड नगरोस् भन्छौँ नि हामी त, तर त्यो नहुँदो रहेछ त होइन, जनताले हालिसकेपछि त होइन।
हुँदैन, जनताले हालिसक्यो फिर्ता
जसलाई जे होस् हामीले त चाहिँ जितेकालाई हामी माला र चाहिँ खदा लगाएर हामी लोकतन्त्रमा चाहिँ जनताले दिएको मतलाई स्वीकार्नुपर्छ नि हामी चाहिँ राजनीतिक दलका कार्यकर्ताहरूले त।
स्वीकार्नुपर्छ। ल ठिकै छ। यहाँ चाहिँ एकदम बाकुलो उपस्थितिमा यहाँ चाहिँ घन्टी निकै अग्रिपन्थीमा देखिएको छ। अनि त्यो कारणले पनि यहाँ त गाह्रो छ अहिले। हाम्रो मनोज भट्टराई यहाँदेखि निस्केर भागिसकेको अवस्था छ। ताराको एकदम थोरै मत आइरहेछ। अनि त्यस कारणले म अब
नम्बर 1 होइन त
चिन्नुहुन्छ होला तपाईँ मेरो चिन्नुहुन्छ?
बोनो
अभियानै त्यहाँ देख्छु र मैले तपाईँ
बोनो अघि त लाइभमा थियो, अहिले त लाइभ छैन। अहिले त
घन्टीले जितिसकेको छ दाइ, केही भनिराख्नु पर्दैन।
होइन, अघि त लाइभमा थियो कि
मैले केही भनिराख्नु पर्दैन होला सायद। घन्टीले जितिसकेको मैले केही भन्नु पर्दैन।
घन्टीले जितिसक्यो,
विश्वास छ कि दाइ मलाई जित्छ।
विश्वास छ।
जे पनि केही गर्नु पऱ्यो घन्टीले चाहन्छ।
ए घन्टीले लाँदा
तर रवि लामिछानेलाई भोट लगाएको होइन अरे, पहिलो भोट चाहिँ बालेनलाई लगाएको अरे उहाँले। उहाँको बुझे
मैले मात्रै होइन कि दाइ, प्रायः सबै जेन्जीहरूले त्यही गरेको छ।
बालेनलाई हालेको छ।
बालेनलाई हेरेरै हो, तपाईँ होइन भन्छ भने तपाईँ भ्रममा हुनुहुन्छ।
ए तर सभापति अध्यक्ष त रवि लामिछाने हो नि त, कुरा बुझ्नुभयो।
अब उहाँ के हो त थाहा भएन, उहाँले केही गर्नुहुन्छ भन्ने आशा छ कि हामीलाई।
घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह। बालेन त पहिलो प्रधानमन्त्री मात्रै बन्ने हो, बालेन त पछि फ्याँकिहाल्छन्। त्यो अब अध्यक्ष सभापति रवि लामिछाने भएपछि त
हो, नफ्याँक्नु पनि सक्छ होला नि, फ्याँक्नै पर्ने हुन्छ।
हुँदैन त्यस्तो, अध्यक्ष दुईवटा हुँदैन नि त।
फ्याँक्यो भने फेरि जेन्जीले आगो लगाउने भन्नु न। कस्तो मान्छे धत्तरी।
भनेपछि मेरो बुझाइमा चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी का सभापति रवि लामिछानेका दोस्रो चोटि यो भिडन्त हो। देशै घन्टीमय हुने भयो र रवि लामिछानेलाई सम्झेर यहाँनिर भोट अथवा मत लगाएको होइन भन्ने खालको जेनजीहरूको कुरा छ। चाहिँ बालेनलाई भोट लगाएको भन्ने खालको उहाँको अभिव्यक्ति म यो प्रत्येक भिडमा सुनिरहेको छु। हामीले कहाँ रवि लामिछानेलाई भोट लगाएको होइन, बालेनलाई लगाएको हो भन्ने खालको उहाँहरूको जनताको मत अथवा व्यक्त गरिरहेछ भनेपछि उहाँलाई चाहिँ अध्यक्ष रवि लामिछाने हो, सभापति हो भन्ने पनि थाहा रहन्छ जेन्जी मुटहरूलाई। त्यो कारणले पनि बाबुआमाहरूलाई सबैले भोट लाउनु लागेका उहाँहरूकै बुझाइबाट प्रष्ट देखिन्छ। र यसपालि बालेन प्रधानमन्त्री भए पनि अध्यक्ष त रवि लामिछाने हुन्छ, दुईवटा अध्यक्ष हुँदैन काहीँ पनि। त्यो कारणले तपाईँहरूले यसरी मैले बुझेँ र तपाईँहरूले कसरी बुझ्नुभयो भनेपछि दिमाग चाहिँ हाम्रो सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको एकदम ट्यालेन्ट चल्छ। मैले योभन्दा पनि 3-4 वर्ष अगाडि भनेको थिएँ, एकचोटि रवि लामिछाने प्रधानमन्त्री बन्छ, उहाँको दिमाग कसैसँग सक्दैन, युज गर्छ सबैलाई भनेको थिएँ। त्यो मैले भनेको प्रष्टै छ यहाँ। सायद त्यो अघिल्लो भिडियो 3-4 वर्षको भिडियोमा छ मैले भनेको कुराहरू। म खुब रवि लामिछानेको समर्थक हो, ऊ पत्रकारिता गर्दाखेरि। अनि त्यस कारणले यहाँ पुग्दाखेरि चाहिँ बालेनले भोट दिएको भनेपछि त यहाँ त एकदम यस्तो खालको माहौल बन्यो कि जहाँ दुई तिहाई ल्याउने जस्तो देखेँ। यो धरान सुनसरी क्षेत्र नम्बर 1 हो। यहाँ चाहिँ हर्क साम्पाङको मेन मतगणना हो यो चाहिँ सुनसरी जिल्लाको 1 नम्बर क्षेत्र धरान। र यहीँ त अब घन्टी अगाडि बढिरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी अगाडि बढिरहेको छ। एमालेको त खै भोटै आउँदैन, रुख अलिअलि छ, सबै यहाँ अगाडि बढिरहेको छ। घन्टी नै बढिरहेको छ, घन्टी बढिरहेको छ धेरै। दर्शक पनि यो धरानको क्षेत्र नम्बर 1 हर्कराज साम्पाङको र यहाँनिर घन्टीको मत यहाँनिर गन्दै गर्दाखेरि यस्तो भयो दर्शकबिन। यस मैले लाइभ माथिदेखि गरेको थियो, मैले प्रत्यक्ष रूपमा लाइभ गरेको छु र हर्कराज साम्पाङ पनि निकै हार्ने चान्स छ र जित्ने पनि चान्स छ। किन भन्दाखेरि 1000को मात्रै लिड भइरहेको छ, त्यो हिसाबले हो नि त यहाँनिर होइन घन्टीले पनि जित्नु सक्ने ठुलो यहाँ चाहिँ देखियो र हर्कराज साम्पाङले त त्यत्तिकै जित्छ भन्ने ठानेको थियो, तर यसबाजीको मत जनताबाट त्यस्तो आएन। खास के भयो देशैभरि दर्शकबिन? र यहाँ त 88,000 मत हो, तर अहिले 12-15 हजार मात्रै मत गनिँदैछ। अब यसको हामी तपाईँहरूलाई केही दृश्य देखाउँछौँ। यहाँ केही धाँधली भयो कि भएन कि के भयो कि जनताहरू किन आक्रोश भएको छन्। यहाँनिर एकदम यहाँनिर तपाईँले देख्नुहुन्छ बाक्लो उपस्थितहरू देख्नुहुन्छ। यहाँनिर के भएको छ त आखिर त्यो एउटा मतपेटिकालाई निकै गडबड अथवा त्यसको अङ्क मिलेन भनेर अघिदेखि त्यो मतपेटिका खोल्नु मानिरहेको अवस्था देखिँदैन। त्यो कारणले यो पल्लो जो यताको मतपेटिका खोलिसकेको पल्लो चाहिँ खोल्नु नसकेको कारण एउटा अङ्क मिलेको छैन भन्ने खालको कुरा आएको छ।